हुँदैन सर। ल ओके। भनेपछि चेकिङ भयो। चेकिङमा चाहिँ मापासे चेकिङ हो यो खासमा। अनि मापासे चेकिङमा चाहिँ नेगेटिभ देखाएछ र अनि त्यसपछि छोड्नु भएन सरहरूले। ठिकै छ, मापासे गरेर सवारी साधन पनि चलाउनु हुँदैन होइन। हामी चाहिँ यहाँ ट्याक्क लाएर ठमेल एरियामा आइरहेको छौँ। यस्तै छ ठमेल एरिया राति नाइट चाहिँ यस्तै छ। यो चाहिँ यस्तो छ होइन, ट्याक्क लाएर स्वाट्ट लाएर हो जाडो छ। अनि ट्याक्क लाएर यता पनि यो छाया सेन्टर हो होइन। अनि यस्तो छ होइन, जस यस्तै छ, रमाइलो छ ठमेल। ए ठमेल एरिया आजभोलिको चाहिँ यो 2025 मा चाहिँ यस्तो छ ठमेल एरियाको दृश्य। यो चाहिँ सञ्चयको चोक हो होइन। अब यहाँबाट ट्याक्क लाएर यता जानुपर्छ, यतापट्ट ट्याक्क लाएर यस्तो छ। आमामामामा के साह्रो हो, च्वाक केटी च्वाक च्वाक। ए यता यो चाहिँ नर्सिङ चोक भन्छ होइन। ट्याक्क यो एरिया यस्तो छ। क्लबहरू चाहिँ लागिरहेछ, चलिरहेछ, यस्तै छ एरिया। ठमेलको एरिया। ल गाइस, यो एरिया यो हो होइन। यताबाट घुमाउनु त अनि हामी यताको दृश्य पनि हेर्छौँ है त। आज ट्याक्क लाएर ठमेलमा ट्याक्क लाएर यो हो। अनि यताबाट पनि जान्छौँ, यही हो। त्यो पठाउ ड्राइभर बोलाएर आयो होला नि सायद होइन, बुक गरेर आयो होला नि। यस्तो छ ट्याक्क लाएर होटलहरू ठमेलको एरिया। ल एक राउन्ड हामी दुई राउन्ड लाउने छौँ अब यो ठमेल एरियामा ट्याक्क लाएर। ल हामी यताबाट जाऊँ न त। यो जो सबै ठमेल एरिया हो। खासै अहिले चाहिँ मान्छेहरू कोही छैन, 12 नि बजेको छैन, 12 बज्यो भने बाहिर निस्किन्छ अनि रमाइलो हुन्छ होइन। त्यो जम्मै यो चाहिँ बन्द एरिया होइन। यो चाहिँ खासै यता चाहिँ मान्छे हुँदैनन्, प्रायः जसो यता मान्छे हुँदैनन्। मान्छे हुने भनेको त्यही सञ्चयकोष चोक, अनि त्यसै नर्सिङ चोक, अनि त्यो साइडतिर चाहिँ मान्छेहरू हुन्छन् होइन। ल जस्तै छ। ल यो चाहिँ रातिको भ्लग हो होइन। ट्याक्क लगाएर यसरी ब्याग बोकेर पनि हिँडिरहेको हुन्छन् नि मान्छेहरू ट्याक्क लगाएर। ल यहाँ सबजना गर्लफ्रेन्ड ल्याएर घुमाइरहेछन् यार।
अन्धकार छ त। अब यो क्षेत्रपाटीबाट हामी ट्याक्क लगाएर यहाँबाट भित्र ख्वास्स छिर्छौँ। अनि यताबाट फेरि यहाँ अब एक राउन्ड लाउने हो फेरि। यो यस्तो छ एरिया। अनि यो छ है। अनि त्यसपछि ठमेल एरियाको नाइट भ्लग चाहिँ यस्तो छ है। त्यस कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला। ल यहाँबाट चाहिँ भित्र छिर्न त पर्थ्यो होइन, अर्कै ठाउँ हो जानुपर्ने। यहाँबाट हामी अहिले छिर्दैनौँ, अब यताबाट छिर्छौँ, यताबाट छिर्छौँ ट्याक्क लगाएर। अनि यता चाहिँ नर्सिङ चोक आइहाल्यो फेरि। अब यताबाट लागेर सब जाडोमा जाडो मनाउन गइसक्यो क्या हो, कोही छैन त, छम्मसम्म छैन त हो, के हो सोल्टीहरू भन्थ्यो त्यस्तै। यहाँबाट ट्याक्क लगाएर यताबाट जानुपर्छ। होटल सेभेन इभिनिङ त्यो बाबा नाम पनि के खतरा खतरा छ त हौ गाइजहरू। ल ल अब हामी यहाँबाट यता लाग्छौँ, लेफ्ट साइडबाट लाग्छौँ, फेरि त्यो सञ्चय कोष चोकमा जान्छौँ। ल अब यो यहाँबाट हो, अघि हामी चाहिँ घुमेको ठाउँ यही हो, त्यहाँ यस्तो छ। अब हामी एलओडीतिर लाग्छौँ। एलओडीतिर चाहिँ कस्तो छ त हेरौँ है त। यहाँबाट छिर्छौँ हामी चाहिँ ट्याक्क लगाएर यताबाट छिर्ने हो। ल एलओडीतिर चाहिँ कतिको छ त है माहौल, कतिको चम्किरहेछ त। अहिले चाहिँ 11 बज्यो होइन, 11 बजे राति चाहिँ एलओडीतिरको माहौल हेर्छौँ होइन। अनि त्यसपछि चाहिँ फेरि एकचोटि सञ्चय कोष चोक आउँछौँ, त्यहाँबाट चाहिँ हामी लाग्छौँ। ल अब यताबाट चाहिँ यो एलओडीतर्फ हो होइन यो चाहिँ। ल अब बल्ल चाहिँ यो एलओडीतिर हो होइन गाइस। ल यहाँ चाहिँ माहौल तातिएको छैन, माहौल तातिने त 12 बजे 1 बजेतिर हो खासमा। अनि अहिले चाहिँ खासै त्यस्तो छैन। यताको माहौल हेर्छौँ है त। अब यताबाट फेरि सञ्चय कोषतिर जान्छौँ टक्क लगाएर। आजै छम्मासम्म यताउता छैन रहेछ नि होइन ठमेल एरियामा, सुक्खा रहेछ। ल ठमेल सुक्यो भने सकियो नि यार, अरू कहाँ जानु त हौ। ल ल हेर सुनसान छ यार, के हो यस्तो, के भइरहेछ नेपालमा?
चल्ली छैन त यार। यसो छाया सेन्टर भनेको यही हो, ट्याक्क लगाएर छाया सेन्टर।